हेलो एन्ड नमस्ते, स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा यहाँहरू सम्पूर्णलाई। I'm going to make a reaction video आज पनि हैन, भिडियो भयो क्या हो, भिडियो आज पनि हैन। सो त्यही हो, मैले चाहिँ कहिलेकाहीँ सुनेर हुन्छु हैन, एकताका चाहिँ हाम्रो के भन्छ नेपालको श्रीपेजमा चलपल भइरहेको मान्छे हो। चलपल भन्नाले जस त्यहाँदेखि नै अलिकति हाइपमा आएको मान्छे हो हैन। You all know who it is, Babu Believer. त्यो के अरे त्यो रातो साइलीको ऱ्यापर, ए रातो साइली रे के भएन मैले के अरे सुन साइलीको ऱ्याप भर्जन गाएदेखि त्यो गीत चाहिँ एकदम बवालै चलेको थियो त्यो ब्रोको होइन। मतलब हुन्छ नि त्यो सोमा हो, त्यो पनि त्यो बेला बवालै थियो त्यो गीत चाहिँ। त्यही हो, त्यो ब्रोको मैले एउटा नयाँ हाम्रो यो के अरे बाबु बिलिभरको, बाबु बिलिभर नानी भनाइन क्या मलाई, बाबु बिलिभरको चाहिँ एउटा गीत आएको थियो, लाइक कति भयो थियो, 2-3 महिना समथिङ, 2-3 महिना होइन, भयो त यसो हेरिदिउँ ल म कहाँ छु हौ यो 1 मन्थ, एक महिना त भइसकेको रहेछ होइन। के अरे ठ्याक्क त्यो के भन्छ यो सोसल मिडिया बिल आएपछिको गीत हो यो होइन जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ टक्क लागेर, किनकि यो गीतको नाम पनि चुपतन्त्र छ नि त, लोकतन्त्र चुपतन्त्र सोसल मिडिया बिल मिल्छ नि त होइन। सो त्यही हो ल, धेरै हल्ला नगरिकन let's check it out कस्तो छ है त, let's go. के भन्दै थियो बाबु बिलिभर चुपतन्त्र, कहिलेको आउँदो ड्याम ढुङ्गा ड्याङ्गै हानिदिएर यार, कस्तो जोसमा आइदियो होला त।
जागो मेरा युवा हुन दिनुहुन्न बिल पास, निरङ्कुश सरकारले चुसिराछन् दिन रात। रातो निलो झन्डा बोक्दै हिँड्नुपर्ने जनताहरू सात समुद्र पारी बसी खोजिराछन् ग्रिन कार्ड। जागो मेरा युवा हुन दिनुहुन्न बिल पास, निरङ्कुश सरकारले चुसिराछन् दिन रात। रातो निलो झन्डा बोक्दै हिँड्नुपर्ने जनताहरू सात समुद्र पारी बसी खोजिराछन् ग्रिन कार्ड।
बाध्यता के हुन्छ नि अब देशमा बस्न सक्ने अवस्था नभएपछि, देशमा बसेर केही गर्न नसक्ने भएपछि बाहिर बसेर अब ग्रिन कार्ड त खोज्नु पऱ्यो नि। That's the only option हामी नेपालीहरूसँग अहिलेको अवस्थामा होइन। त्यही हो, अब जाग्न त के गर्ने, अब देशमै बसेर केही गरौँ, देशको लागि केही गरौँ, रगत पसिना देशमै बगाउँ भन्ने इच्छा त होला सबैलाई होइन, तर के गर्ने, रगत पसिना बगाएर मात्र भएन, त्यही अनुसारको फल पनि पाउनु पर्यो जुन पाइँदैन। र रगत पसिना बगाउने अवस्था पनि छैन क्या त्यहाँनिर। रगत पसिना बग्ने भनेको यस्तो कुरामा हो, यस्तो आन्दोलन सन्दोलनमा बग्छ अलिअलि होइन, त्यही हो। सो के गर्ने त अब,
ढाल्न सक्नेले भाँच्न सकेन सिङ्का, मेचमा बस्ने स्यालहरूलाई देशको नै छैन चिन्ता। प्रधानमन्त्री बने कति कामरेड अनि डाक्टर, तर कसले गर्न सक्यो यहाँ गरिबीको चिरफाड। जनताको रगत दली कति गर्छौ श्रृङ्गार, युवा मेचमा बस्ने स्यालहरूलाई देशको नै छैन चिन्ता। प्रधानमन्त्री बने कति कामरेड अनि डाक्टर, तर कसले गर्न सक्यो यहाँ गरिबीको चिरफाड।
त्यही त, प्रधानमन्त्री त अब भने छन् तिनीहरू नै डक्टरहरू, तिनीहरू कमरेडहरू नै दोहोऱ्याइ तेह्राइ अब बनिरहेछन्, तर खोइ अब गरिबीको चिरफार त हुँदैन नि। त्यही हो, उनीहरूले भन्ने एउटा भनेको चाहिँ तिमीहरूले अहिले यसरी बोल्न पाइरहेको कसरी भन्दाखेरि हामीले गर्दा हो भन्ने टाइपको एउटा कुराहरू गर्छन् क्या, किनकि हामीले गर्दा लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र के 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 आयो आयो होइन। सो त्यही भएर तिमीहरूले बोल्न पाइरहेछौ भन्ने जस्तो कुरा गर्छन्। अब तिनीहरूको लागि त्यही नै विकास हो, राम्रो हो। अब बोल्न पाइरहेछ, पहिला बोल्न पाइँदैन थियो, यसरी बोल्न पाइँदैन थियो, बोल्न नपाउने त होइन होइन, यसरी भन्नाले जसरी अहिले मान्छेहरू बोलिरहेको छन् त्यसरी। अनि अब अहिले बोल्न पाइन्छ त्यो राम्रो हो, तर त्यही मात्र पनि त होइन नि त हामीले चाहेको त, त्यही मात्र पनि त देशको उन्नति प्रगति भएको भनेर त्यसलाई मात्र त पनि त भन्न मिल्दैन नि त। सो खै अब
जनताको रगत दली कति गर्छौ श्रृङ्गार, युवाहरू झोला बोकी एयरपोर्टभित्र भिडभाड। दुर्घटनामा विमानसँगै कति मरे जनता, तर विमानभन्दा खराब हाम्रो नेताहरूको इमान। चिरेको कान बोकी कति आए जोगी, खोक्नी मात्र बेसी सबको नियत रहेछ रोगी। बगलीमा छुरी बोकी शिरमा ढाका टोपी, धर्म गर्छ पुरा मोदीजीको खुट्टा ढोगी। चारैतिर चर्चा तिम्रो
धर्म गर्छ पुरा मोदीजीको खुट्टा ढोगी। त्यही हो, त्यो बाहेक अरू के नै गर्न सक्छन् र हाम्रो माननीय ज्यूहरूले? जाने, खुट्टा ढोग्ने, खुट्टा मालिस गरिदिने, तेल लगाइदिने, के गर्नुपर्छ? चाट दिने पनि होला हौ अलिअलि त।
चरित्रमा धब्बा, बत्ती ल्याउने कसम खाँदै गाड्यौ खाली खम्बा। शासन चलाउन तिम्रो भाषण बन्यो धन्दा, तर फन्दामा पर्दैन अब लाटो छैन जनता। मेची काली बेची खाली कति भर्छौ खल्ती, जानी जानी आँखा छल्दै गर्यौ कैयौँ गल्ती, दिन जान्ने।
अस्ति मैले यो मेचीको एउटा भिडियो हेरेको थिएँ होइन, एकजना इनडेप्थ स्टोरीको ब्रोले नै गएर बनाएको जस्तो लाग्थ्यो। It was अब के भन्ने क्या, त्यति लामो पुल चाहिँ ए मेची नै हो, मेची नै भने जस्तो लाग्थ्यो। यति लामो पुल क्या होइन, पुल चाहिँ ए वा कहाँसम्म छ, आँखाले नदेख्ला जस्तो टाढासम्म छ, पानी छैन क्या तर, किनकि पानी चाहिँ इन्डियाले रोकेर राखेर रहेछ टाइपको त्यस्तो के रहेछ होइन। अनि ड्याम जस्तो लागिरहेको मलाई चाहिँ। अब त्यही त हो, बेचिसके, बेचेपछि त अब आफ्नो होइन, अरूलाई बेचेपछि त अरूले जे गर्छ गर्छ होइन। हामी त बाहिरपट्टि बस्ने, सुक्खा ठाउँ हेर्ने, सुक्खा ठाउँको पुल तर्ने, जहाँ पानी छैन त्यहाँनिर पुल चाहिँ किन बनायो नि त्यसो भए? ठिक छ।
खालि भाषण अनि अर्ती, तर परिवर्तन कहिले आउँछ भोलि हो कि पर्सि? जागो मेरा युवा, हुन दिनुहुन्न बिल पास, निरङ्कुश सरकारले चुसिराछन् दिन रात, रातो निलो।
जाग है मेरो युवाहरू, हडु भयो क्या युवाहरू, बिल पास चाहिँ हुन दिनुहुन्न। अब हामीले हुन त भनेर खासै केही नहोला, तर जे होस् सबैजनाले बोलिरहेको छ सबैजनाले होइन, संसदतिर नै कुराहरू कुठारे के भइरहेछ मेरो आवाज हौ, कुराहरू उठिरहेछ के अरे संसदतिर पनि होइन। अब हेरौँ, let's see के हुन्छ।
झन्डा बोक्दै हिँड्नुपर्ने जनता अर्ती, तर परिवर्तन कहिले आउँछ भोलि हो कि पर्सि? जागो मेरा युवा, हुन दिनुहुन्न बिल पास, निरङ्कुश सरकारले चुसिराछन् दिन रात, रातो निलो झन्डा बोक्दै हिँड्नुपर्ने जनताहरू सात समुद्र पारी बसी खोजिराछन् ग्रिन कार्ड। जागो मेरा युवा, हुन दिनुहुन्न बिल पास, निरङ्कुश सरकारले चुसिरा
यो भिडियो चाहिँ के बेलाको
रातो निलो झन्डा बोक्दै हिँड्नुपर्ने जनताहरू सात समुद्र पारी बसी खोजिराछन् ग्रिन कार्ड। सास रहन्जेलसम्म आश हुनु पर्यो, देश चलाउन बालेन जस्तो खास हुनु पर्यो, देश
बालेन दाइको कुरा आएर चाहिँ, बालेन दाइको कुरा आएर चाहिँ के हुनु पर्यो रे सास?
रातो निलो झन्डा बोक्दै हिँड्नुपर्ने जनताहरू सात समुद्र पारी बसी खोजिराछन् ग्रिन कार्ड। सास रहन्जेलसम्म आश हुनु पर्यो, देश चलाउन बालेन जस्तो खास हुनु पर्यो, देश विकास कार्यमा छ सबै नेता फेल, तर सोसियल मिडिया बिल चाहिँ किन पास हुनु पर्यो?
खास हुनु पर्यो। एक्ज्याक्टली के अरे, एक्ज्याक्टली त भने फेरि।
कार्ड। सास रहन्जेलसम्म आश हुनु पर्यो, देश चलाउन बालेन जस्तो खास हुनु पर्यो, देश विकास कार्यमा छ सबै नेता फेल।
देश विकास कार्यमा छ सबै नेता फेल, तर अँ भने अब जति कुरा गरे नि त्यही हो होइन, भन्नाले अब गर्न सक्ने के होइन, गरे के होइन भने त जहाँ गएर भने पनि त्यही एउटा कुरा भन्छन् कि अहिले यसरी बोल्न पाइरहेको भनेको हाम्रो कारणले हो, त्यसको लागि हामी लड्या हो, त्यस हामीले गर्दा यो आएको भन्ने एउटा कुरा हुन्छ होइन। अब होला, अब कारण हो, म त केही देख्दिनँ हौ। जुन अहिले यो यति समय छ नि, यो जुन के भन्छ यो प्रजातन्त्र लाइक हुन्छ नि, यो जुन गरेर यिनीहरूले ल्याए नि, अनि त्यसपछि लाइक मतलब यो टाइम पिरियडमा चाहिँ जो भयो भने यति यति चाहिँ विकास हुन्थ्यो होला क्या, त्यही भएर तिनीहरूले विकास गरे भनेर लाइक त्यो भन्ने काहीँ बाटो छ जस्तो चाहिँ लाग्दैन मलाई होइन। खोइ गर्ला जस्तो लाग्दैन।
तर सोसियल मिडिया बिल चाहिँ किन पास हुनु पर्यो?
किन पास हुनु पर्यो?
बोकी ऐनालाई भो दोष, खरानी हुन्छ चाँडै तिम्रो घमण्ड र क्रोध। जनताद्वारा जनता छान्दा जनतालाई भो बोझ, जनताको बलि चढ्दा नेताहरूलाई भोज। जागो मेरा युवा, हुन दिनुहुन्न बिल पास, निरङ्कुश सरकारले चुसिराछन् दिन रात, रातो निलो झन्डा बोक्दै हिँड्नुपर्ने जनताहरू सात समुद्र पारी बसी खोजिराछन् ग्रिन कार्ड। जागो मेरा युवा, हुन दिनुहुन्न बिल पास, निरङ्कुश सरकारले चुसिराछन् दिन रात, रातो निलो झन्डा बोक्दै हिँड्नुपर्ने जनताहरू सात समुद्र पारी बसी खोजिराछन् ग्रिन कार्ड। जागो मेरा युवा, हुन दिनुहुन्न बिल पास, निरङ्कुश सरकारले चुसिराछन् दिन रात, रातो निलो झन्डा बोक्दै हिँड्नुपर्ने जनताहरू सात समुद्र पारी बसी खोजिराछन् ग्रिन कार्ड। नेपाल आमा छोड आफ्नो सन्तानको लिउ शपथ, प्रश्न गर आफैलाई के सही हो के गलत, कहाँ गरे विकास मन्त्री बन्यौ कति पटक, जनता उत्रे सडकमा नपाउला फेरि मद्दत।
के भयो?
ग्रिन कार्ड। नेपाल आमा छोड आफ्नो सन्तानको लिउ शपथ, प्रश्न गर आफैलाई के सही हो के गलत, कहाँ गरे विकास मन्त्री बन्यौ कति पटक, जनता उत्रे सडकमा नपाउला फेरि मद्दत।
बाघको खाल ओढ्ने स्यालहरू सबै, युवा शक्तिबाट अब ख्याल गर थोरै। उमेर 82 धेरै नगर अयासी, बुढेसकालमा गर्नु आर्यघाटको तयारी। जागो मेरा युवा, हुन दिनुहुन्न बिल पास। निरङ्कुश सरकारले चुसिराछन् दिन रात। रातो निलो झन्डा बोक्दै हिँड्नु पर्ने जनताहरू सात समुद्र
त्यही मैले नबुझेको कुरा पनि त्यही हो क्या, लाइक अब त भयो त, अब त जति गर्न सक्ने त गरियो होला त, अब त उमेर नै पुगिसक्यो, लाइक हुन्छ नि अब ल ठिक छ, अब गर्न सक्ने मान्छेलाई दिउँ, यो मान्छे अब यो मान्छेले गर्छ जस्तो हुन्छ नि, आफू लाग्ने मान्छेलाई गर्न दिउँ हुँदैन र भने क्या। सधैँभरि आफै मात्र बसिरहनु पर्ने हो र नमरुन्जेलसम्म त्यहीँ भने क्या, अचम्म लाग्छ हौ मलाई त। अनि अब फेरि हुन्छ नि, अब उनीहरूको होला नि त, अब के गरी मैले यो ठाउँ छोडेँ भने, यहाँबाट म निस्केँ भने त अर्को मान्छे आएपछि त यहाँ के के मैले गरेको थिएँ त सब कुरा पत्ता लाग्छ भन्ने चाहिँ सोच हो कि के हो थाहा छैन होइन। त्यो कुर्सी त छोड्नै नचाहने क्या, त्यो कुर्सीबाट आमा त्यही हुन्छ नि केही नगरौँ हुन्छ नि, तर बस्न चाहिँ बसिरहँ जस्तो टाइपको। म त बुझ्दिनँ हौ, अचम्म लाग्छ हौ।
बसी खोजिराछन् ग्रिन कार्ड। जागो मेरा युवा, हुन दिनुहुन्न बिल पास। निरङ्कुश सरकारले चुसिराछन् दिन रात। रातो निलो झन्डा बोक्दै हिँड्नु पर्ने जनताहरू सात समुद्र पारी बसी खोजिराछन् ग्रिन कार्ड।
ए सक्यो। त्यही अब त्यही भने अब खै के भन्ने यार, देशको हालत देखेर पनि दिक्क लागेर आउँछ, दिक्क वाक्क दिक्क प्याक्क के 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 भन्छ त्यही लागेर आउँछ। ठिकै हो, अब गीत त अब बाबु बिलिभर गीत त मैले सुनिरहेको हुन्छु। बाबु बिलिभर, आम सरी है, मैले राम्रोसँग नाम लिइरहेको छ जस्तो लागिरहेको छैन मलाई, हुन्छ नि, यदि मैले मिसप्रोनाउन्सिएसन गरिरहेको छु भए I'm so sorry. त्यही हो, अब मैले सुनिरहेको हुन्छु, सुनिरहेको हो गीतहरू मैले उसको होइन, बाबु बिलिभर ब्रोको, अनि राम्रो लाग्छ मलाई, राम्रै छ, यो पनि राम्रो छ है। त्यही हो है, बिल पास चाहिँ हुन दिनुहुन्न भन्ने कुरा नै हो उसको पनि होइन। त्यही हो, अब खै यो विषयमा सायद गीत निकालेको उसले नै होला, अरू त कसैले निकालेको छ जस्तो मलाई I don't know है, फेरि हुनसक्छ मलाई थाहा नभए होला, तर खासै निकालेको छन् कि छ जस्तो चाहिँ मलाई लागेन होइन। छ भएदेखि I'll definitely check it out कस्तो छ भनेर होइन। यो चाहिँ मलाई राम्रो लाग्यो। त्यही त हो, नेताहरूको कुराहरू, के गरिस्, के के बेचिस् हुन्छ नि, के गर्नु, त्यस्तै त्यस्तै कुराहरू हो, त्यस्तो कुराहरू छ, राम्रो छ, राइटिङ बवाल छ, राइटिङ म बवाल लाग्छ मलाई ब्रोको होइन। त्यो जे होस् ल, मजा आयो सुनेर, I love it होइन। अनि अरूभन्दा पनि मेन कुरो चाहिँ अब एउटा उसमा छ नि त, एउटा के भन्छ टपिकमा छ नि त, which is good क्या। अब आवतलमा भन्नाले अब त्यही हो ल, धेरै उयो नगरौँ होइन। यस टपिक एकदम अब यो अहिले चलिरहेको टपिक भएर पनि एकदम सुटेबल भयो क्या गीत। That's all I gotta say, I love it. त्यही हो ब्रो है। अब त्यति भन्दै अब अहिलेलाई चाहिँ मैले बिदा माग्नुपर्ने हुन्छ होला, पर्ने हुन्छ। अर्को भिडियोमा भिडियो रे, अर्को भिडियोमा फेरि भेटौँला। त्यति बेलासम्मको लागि टाटा, बाई।